नमस्कार सबैजनामा। आज चाहिँ सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकादेखि चाहिँ ठ्याक्कै भाइराल प्रकाश तामाङ भोजपुर साम्पाङ मायुमका भाइराल प्रकाश तामाङको घरतर्फ लागिरहेको छु र भाइराल प्रकाश तामाङ चाहिँ अहिले के गर्दै हुनुहुन्छ र उहाँको घर कस्तो छ र कुन ठाउँमा हो भन्ने मलाई पनि लागिरहेको थियो। आज चाहिँ विशेष गरी त्यो लोकेसनसम्म जाने तयारी गरिरहेको छु र तपाईँहरूलाई म देखाउने छु। र ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुपर्छ तुमलिङटार, तुमलिङटार पारी चाहिँ भोजपुर छ। अनि यो ठाउँ चाहिँ जानको लागि चाहिँ तुमलिङटारदेखि चाहिँ लोकेसन म चाहिँ कहाँबाट बाटो लाग्दाखेरि त्यो ठाउँ पुगिन्छ भनेर म सोधेर चाहिँ अघि लाग्नेछु। हेरौँ आजको यात्रा तपाईँहरूको साथमा। अहिले चाहिँ पेट्रोल हालिरहेको छु। मैले चाहिँ लामो यात्रा गर्नुपर्ने भएकोले गर्दाखेरि पेट्रोल हालिसकेको छु र यहाँ सरले लैदिसक्नु भएको छ। यो हो तुमलिङटार काउन्टर। यहाँ चाहिँ तुमलिङटार विमानस्थल पनि छ यो देखिरहेको लोकेसनमा। र यतातिर चाहिँ धरानतिर जाने रुट भने यता खाँदबारीदेखि आउने रुट चाहिँ यहाँ देखिराख्नु भएको छ र म चाहिँ यो बाटो जाँदैछु। आमामामा, जौले नानीहरू छ कि क्या? तपाईँहरू तुमलिङटार एयरपोर्ट देखिराख्नु भएको छ र डढेलो पारी चाहिँ गइराखेको रहेछ। यो भोजपुर जराटारतिर हुनसक्छ र आजको 9 बजेको फ्लाइट पनि सायद यहीँ हुन्छ होला। र पारी भोजपुरदेखि चाहिँ म भिडियो लिनेछु है त साथीहरू। मल बोक्ने खेताला हो तपाईँहरू?
हामी सब खेताला एक आउँदैछ।
यहाँ विकासी मल एउटै लाउनुहुन्न नि?
हजुर,
विकासी मल लाउनुहुन्न, युरिया
हामी विकास औषध पछि,
अनि के पछि लाउनु यसमा फेरि?
विकास मल पछि
ए यो लाएर पनि विकासी मल नै लगाइरहनु पर्छ?
आउनुपर्छ।
ए यो चाहिँ के को, गाईको कि गाईबस्तुको?
गाईबस्तुको, गाईको, बाख्राको।
यति मल लगाइसकेर फेरि पनि विकासी मल पनि लाउनुपर्छ है युरिया। अहिले चाहिँ ठ्याक्कै यो तुर्के पुलमा चाहिँ आइसकेको छु। यो तुमलिङटार एयरपोर्टदेखि चाहिँ ठ्याक्कै पश्चिमपट्टिको यो अरुण नदीको पुललाई चाहिँ तुर्के पुल भन्छ। यहाँदेखि चाहिँ पारी भोजपुरतर्फ चाहिँ म तार्दैछु। षडानन्द नगरपालिका वार्ड नम्बर 12 तुर्के पुल भोजपुरमा चाहिँ आइसकेको छु। अहिले चाहिँ यो तुर्के पुल तारिसकेको छु। पारी सङ्खुवासभा हो भने चाहिँ यता चाहिँ भोजपुरतर्फ हो। यो हो सङ्खुवासभाको तुमलिङटार विमानस्थल। तपाईँहरूले आज क्लियर मौसममा देखिराख्नु भएको छ। यो दुईवटा चाहिँ भोजपुरको चाहिँ षडानन्द नगरपालिकाको वार्ड नम्बर 12 अन्तर्गत ठाउँबाट चाहिँ खिचिरहेको छु र यहाँबाट माथिको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ खाँदबारी हो, थोरै देखिरहेको छ होइन। अनि यहाँ चाहिँ माथि यो अरुण थान अनि लारी खर्क डाँडेबिर हुँदै यो माथि लारी खर्क हरेलो अनि यो छ्याङकुटी डाँडा तपाईँलाई देखाइराखेको छु भने यहाँदेखि यो डाँडाको भागमा चाहिँ म एकपटक जाने तयारी गर्दैछु, त्यो पनि भिडियोमा आउनेवाला छ है त साथीहरू। सुन्दर सङ्खुवासभाको स्थानीयताहरू यहाँबाट चाहिँ हेर्न सकिँदो रहेछ। तपाईँहरूलाई भोजपुरबाट सङ्खुवासभा कस्तो देखिन्छ भनेर लागिरहेको होला, यस्तो देखिन्छ है साथीहरू। कस्तो लाग्यो सङ्खुवासभाप्रति तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त यो सुन्दर सङ्खुवासभाको लागि। सोध्दै सोध्दै म चाहिँ फाइनल्ली जाँदैछु भाइराल प्रकाश तामाङको गाउँतिर। थाप्ले गाउँ भन्ने चाहिँ लोकेसन पाइसकेँ। झेउपोखरी पुगिसकेपछि नजिकै हो भन्नुभएको छ। हेरौँ जाउँ, सँगै फलो गर्नु होला र बाइक यतातिर छ है त साथीहरू। बनिरहेछ यो प्रकाश तामाङको गाउँ जाने बाटो चाहिँ भाइराल प्रकाश तामाङको गाउँ जाने क्रममा चाहिँ आज भोजपुरको यो षडानन्द नगरपालिका चाहिँ उकालो धमाधम गइराखेको छु। यहाँ जाँदाखेरि चाहिँ बाटोहरू चाहिँ यस्तो यस्तो देखिरहेको छ। यहाँ चाहिँ बोर चौतारा रहेछ, सुन्दर रहेछ। अनि त्यहाँबाट यहाँ चाहिँ पुरा टन्डलापुर घाम लागिरहेछ। अनि म यहाँ देखिरहेको छु, अगाडि तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ यस्तो राम्रो घर के अहिले चाहिँ सुनसान रहेछ। यतातिर जङ्गल पुरा झार जङ्गलहरू पलाइराखेको। अनि यो घर देख्दा चाहिँ मलाई फोटो खिच्नु मन लाग्यो के, अनि भिडियो बनाउनु पनि मन लाग्यो। त्यस्तो सुन्दर घर, राम्रो घर नछाएर कति वर्ष भइसकेको छ, पुरानो भइसकेको छ, तपाईँहरूले देखिराख्नु भएको छ।
यस्तो गाउँको सुन्दर राम्रो घरहरू धेरै रितिरहेको छ। सबै युवा साथीहरू विदेश गइरहेको अवस्था तपाईँहरूलाई पनि जानकारी नै छ। यहाँ दानाको रुखहरू, यहाँ भएको बोट बिरुवा, यहाँको ग्राउन्ड, यहाँको भौगोलिक अवस्था अत्यन्तै सुन्दर भएर पनि यो घर चाहिँ खाली रहेछ, बन्द रहेछ, कोही पनि छैन रहेछ। यो घर देख्दाखेरि मलाई उराठ लागेर आयो। यस्तो राम्रो ठाउँ, कटर यतातिर रहेछ, यतातिर ठुला ठुला खेतको गराहरू, अनि त्यहाँदेखि यहाँ बाटो, बर चौतारा, यहाँ कति सुन्दर लोकेसनमा यो घर बनाएछ, तैपनि यहाँ चाहिँ मान्छे छैन। अनि यो देखिसकेपछि मलाई मन खिन्न बनाउँदै फेरि म भाइराल प्रकाश तामाङको गाउँतर्फ अघि बढिरहेको छु। माथि आइसकेपछि, तुर्के पुलदेखि माथि आइसकेपछि चाहिँ पिच रोड नै आउँदो रहेछ। राम्रो खालको तपाईँले पिच देखिराख्नु भएको छ। यो चाहिँ षडानन्द नगरपालिकै हो। यो तारी गाउँ भन्ने ठाउँमा चाहिँ आइसकेको छु। यहाँ पानी चाहिँ तिर्र आइरहेको रहेछ। अनि त्यहाँदेखि यहाँदेखि ठ्याक्कै पारी देखिराख्नु भएको छ, अरुणको थोरै ठाउँ देखिराख्नु भएको छ। त्यो अरुणदेखि पारी चाहिँ सङ्खुवासभा हो र यता म भोजपुरतर्फ छु। र आजको यात्रा चाहिँ यस्तो भइरहेछ। अब यहाँ पानी पिएर जाने तयारी गरिरहेको छु है त साथीहरू। यो माथि हरिलो डाँडा, छ्याङकुटी डाँडा देखेर माथि प्याराग्लाइडिङ डाँडा र खाँदबारीको केही घरहरू देखिरहेछ भने यो तल चाहिँ तुमलिङटारको एयरपोर्टको आधी भाग देखिरहेछ है साथीहरू। यो ठाउँमा चाहिँ म आइसकेको छु। अनि यहाँ चाहिँ पुरै फुलको माला र अबिर चाहिँ लगाएको ठाउँ रहेछ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। आत्मालाई न हतियारले काट्न सक्दछ, न त आगोले नै जलाउन सक्दछ, न यसलाई पानीले भिजाउन सक्दछ, न त हावाले नै सुकाउन सक्दछ। श्रीमद् भगवद्गीता जनताको जीव धन र स्वतन्त्रको संरक्षण हेतु परिचालित रहँदा कर्तव्य पालनको सिलसिलामा निर्भीकताका साथ अदम्य साथ प्रदर्शन गर्ने वीर सपुत अमर सशस्त्र प्रहरी कर्मचारीहरूको चिर शान्ति कामना गर्दछन्। सशस्त्र प्रहरी बल नेपाल शहादत प्राप्त गर्ने अमर शहीदहरू। घटना 2061 वैशाख 30 गते बुधबार। दर्जा नामथर वीरगति प्राप्त सप्रहरीहरू मनराज पाण्डे, सप्रस सुनोज खड्का। 31मा चाहिँ यहाँ चाहिँ आक्रमणमा परेर चाहिँ बित्नु भएको रहेछ भनेर चाहिँ यहाँ देखिसकिएको छ है त। पोखरीमा चाहिँ एउटा लोकेसन राखेको बोर्ड चाहिँ भयो, सम्पाङ सुम्निमा चोक जो पोखरी भनेर चाहिँ लोकेसन देखिरहेको छ। यो ठाउँमा आइरहेको छु। अनि म चाहिँ यो बाटो आइरहेको तपाईँहरूलाई देखाउनु पर्दाखेरि यहाँदेखि म अगाडि बढ्छु है त साथीहरू। आजको यात्रा चाहिँ रमाइलो छ अनि रमाइलो पनि भइरहेछ है त साथीहरू। देखि फेरि अर्को लोकेसन आएको छ, किरत चोक भनेको छ, सडक नन्द नगरपालिका वार्ड नम्बर 10 रहेछ, साङपाङ भोजपुर रहेछ। यो चाहिँ छाप्ले गाउँ चाहिँ त्यता भनेपछि सिबिन टोल सत्तल जेउ पोखरी भनेर चाहिँ यहाँ लेखेको रहेछ। यतातिर गइरहेछ। छाप्ले गाउँ भनेपछि यो सानो गाउँ हो कि के हो त, के कता हो, म यहाँ चाहिँ सोध्नेवाला है त। अन्त तपाईँको शुभ नाम?
हजुर। मेरो गुणराज राई।
बुन्दरराज राई। के राई हो तपाईँहरू?
बन्ता।
बन्दवा?
हजुर।
ए, म चाहिँ मेवाङ राई, सङ्खुवासभादेखि। उसको घरमै पुग्छ यहाँदेखि बाटो?
पुग्छ, यसै जानु।
ए ल, त्यहाँ घरहरू होला नि टन्नै, बस्ती ठुलो बस्ती छ नि।
छ। यहाँबाट जान्छ, यसो गएपछि यहाँ तल।
ए, यहाँ तामाङ राई दुइटै बस्ती छ?
हजुर, छ।
ए, राई पनि छ तामाङ पनि छ।
छ।
ए साथीहरू, फाइनल्ली म चाहिँ प्रकाश तामाङ, भाइराल प्रकाश तामाङको गाउँमा आइसकेँ अनि घरमा पनि आइसकेँ।
तल।
तल देखिराख्नु भएको छ घर चाहिँ। त्यहाँ चाहिँ दुईवटा बाइक पनि अनि एउटा बाख्रा पनि देखिरहेछ। आइसकेको छु है त। अनि यो बाटो आएको बाटो चाहिँ यस्तो रहेछ अनि गाउँ चटक्कको रहेछ, खेत रहेछ यहाँ चाहिँ। अनि अब यहाँ गएर के छ गफसफ गर्नेवाला छ। भाइराल प्रकाश तामाङको गाउँ आउँदासम्मको बाटोको दृश्य यहाँहरूलाई देखाइसकेको छु। तपाईँहरूले कमेन्ट गर्नुहोला यहाँको बाटो र यहाँ आउँदासम्म सङ्खुवासभादेखि बाटो आउँदासम्म देखिने ठाउँहरू चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु। अनि तपाईँहरूलाई कस्तो लागेछ कमेन्ट गर्नुहोला भन्दै नेक्स्ट प्रकाश तामाङसँग भेट भएको भिडियो चाहिँ यहाँहरूलाई राख्छु है त नेक्स्ट पार्टमा। हस् त, बाई।